प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण अपेक्षित भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। आज मन्त्रालयमा नियमित पत्रकार सम्मेलन गर्दै मन्त्रालयका प्रवक्ता सेवा लम्सालले भ्रमणबारे नेपाल सरकारको औपचारिक धारणा स्पष्ट पार्नु भएको हो। यसअघि प्रधानमन्त्री देउवाको भ्रमणलाई एसपीपी सम्झौतासँग जोडेर आलोचना भइरहेको थियो। मन्त्रालयले भने अमेरिका भ्रमणका लागि तयारी भइरहे पनि मिति तय हुन बाँकी रहेको जनाएको छ। यसैबीच नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा अमेरिका भ्रमण सकेर आज नेपाल फर्कँदै हुनुहुन्छ। नेकपा माओवादी केन्द्रले स्थानीय तहको निर्वाचनमा नेपाली काँग्रेस इमानदार नभएको निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समिति बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा केन्द्रमा भनिए जस्तो साझेदारी स्थानीय तहमा हुन नसकेको उल्लेख छ। प्रतिवेदनमा माओवादी केन्द्र र गठबन्धनका दलहरू भएको स्थानमा एमाले वा अन्य दलसँग तालमेल गर्ने, काँग्रेस कमजोर भएको स्थानमा 5 दलीय गठबन्धन कायम गर्ने, कतिपय स्थानमा बाँकी उम्मेद्वार खडा गर्ने अघोषित नीति नेपाली काँग्रेसले लिएको उल्लेख छ। दाहालको प्रतिवेदनमा नेकपा एकीकृत समाजवादीले आफ्नो वास्तविक हैसियतभन्दा बढी सिट दावी गर्दा सिट बाँडफाँडमा समस्या देखिएको र कतिपय स्थानमा पराजित भएको जनाएको छ। जनता समाजवादी पार्टी आफ्नो आधारमा बलियो भएको, तराई मधेसका स्थानमा गठबन्धनप्रति अनिच्छुक रहेको समेत प्रतिवेदनमा उल्लेख छ। आगामी आर्थिक वर्ष 2079-80 का लागि ल्याएको बजेट प्रदेश 1 सरकारले पारित गरेको छ। आज बसेको प्रदेशसभाको बैठकले 39 अर्ब 73 करोड 83 लाख रुपैयाँको बजेट बहुमतले पारित गरेको हो। बजेट पारित भएसँगै बजेट अधिवेशनको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको छ। आजको बैठकमा नेकपा एमाले विनियोजन विधेयकमाथि खर्च कटौतीको प्रस्ताव दर्ता गरे पनि अस्वीकृत भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विज्ञापन सम्बन्धी आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। विज्ञापन बोर्डले तयार पारेको आचार संहिता सार्वजनिक गर्नुहुँदै मन्त्री कार्कीले विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता अनुभूति हुने गरी कार्यान्वयन गर्न बोर्डलाई निर्देशन दिनुभएको हो। विज्ञापन क्षेत्रमा पछिल्लो समय अस्वस्थ प्रतिस्पर्धा देखिन थालेको भन्दै उहाँले यसलाई रोक्नुपर्ने बताउनुभयो। आचार संहिता कार्यान्वयनमा कुनै व्यवधान आएमा मन्त्रालयले तत्काल त्यसलाई हटाउने पनि मन्त्री कार्कीले प्रतिबद्धता व्यक्त गर्नुभयो। विज्ञापन क्षेत्रमा देखिएका सबै खालका विकृति विसंगतिहरूको अन्त्य गर्दै विज्ञापन व्यवसायमा आबद्ध सबैलाई जिम्मेवारी बनाउने उद्देश्यका साथ आचार संहिता निर्माण गरी लागू गरिएको विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले जानकारी दिनुभयो। अत्यावश्यक बाहेकका अवस्थामा राहदानीका लागि जिल्लाबाटै आवेदन दिन राहदानी विभागले अनुरोध गरेको छ। जिल्लास्थित जिल्ला प्रशासन कार्यालयबाट आवेदन दिएमा 10 देखि 15 दिनभित्र राहदानी प्राप्त गर्ने व्यवस्था मिलाइदिएको भन्दै अत्यावश्यक नभए जिल्लाबाटै आवेदन दिन आग्रह गरेको हो। विभागका अनुसार काठमाडौँ उपत्यकाका 3 जिल्ला र काभ्रे पलाञ्चोकबाट आवेदन दिनेहरूले भने एक साताभित्रमा राहदानी प्राप्त गर्न सक्छन्। विभागबाटै राहदानी लिने सेवाग्राहीको संख्या बढेपछि अत्यावश्यक परेकाहरूलाई मात्र विभागमा आउन अनुरोध गरिएको छ। सबै जिल्ला प्रशासन कार्यालय र 17वटा इलाका प्रशासन कार्यालयबाट नियमित राहदानी आवेदन गर्ने व्यवस्था मिलाएको विभागले जनाएको छ। राहदानी तयार भएपछि लिन आउनेको संख्या र अन्य आकस्मिक कार्यका लागि गरी दैनिक 5000 भन्दा बढी सेवाग्राहीलाई सेवा दिइरहेको विभागले दावी गरेको छ। कोरोनाका कारण नेपाल फर्किएका मध्ये 200 भन्दा बढी विद्यार्थी आगामी मंगलबार चीन फर्कने भएका छन्। लामो समयको कूटनीतिक पहलपछि 281 जना विद्यार्थी अध्ययन पूरा गर्न चीन जाने भएका हुन्। परराष्ट्र मन्त्रालय, शिक्षा मन्त्रालय र नेपाल स्थित चिनिया राजदूतावासको संयुक्त सहकार्यमा उनीहरू चीन जान पाउने भएका हुन्। परराष्ट्र मन्त्रालयले 850 विद्यार्थीको सूची चिनिया दूतावासलाई पठाएको थियो। बाँकी विद्यार्थी क्रमैसँगै चीन फर्कने मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। कोभिड-19 महामारीका कारण नेपाली विद्यार्थीहरू चीनबाट नेपाल आएका थिए। र सर्लाही र रौतहटको सीमा भएर बग्ने बागमती नदीले बगाएर बेपत्ता दुई भारतीय युवकको शव आज फेला परेको छ। रौतहटको चन्द्रपुर नगरपालिका 1मा पर्ने पर्यटकीय क्षेत्र नुन्थर घुम्न आएका 30 वर्षका मयंक अग्रवाल र सोही उमेरका गोलु कुमार गए साँझदेखि बागमती नदीले बगाएर बेपत्ता हुनुभएको थियो। भारतको सीतामढी कोट बजारका मयंक र गोलु कुमार दुवैको शव आज दिउँसो रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 9 र रौतहटकै वृन्दावन नगरपालिका वडा नम्बर 1 को सीमा क्षेत्र स्थित बागमती नदीमै फेला परेको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका प्रमुख डीएसपी सन्तुलाल जयसवारले जानकारी दिनुभयो। नुनथरमा घुम्न आएका मयङ्क र गोलु कुमारलाई नदीले बगाएको स्थानभन्दा झण्डै 15 किलोमिटर दक्षिण एकै ठाउँमा शव फेला परेको डीएसपी जयसवारले बताउनुभयो। आज दिउँसो स्थानीयले मृतक दुवैको शव देखेपछि प्रहरीमा खबर गरेका थिए। BR 1 HF 6619 नम्बरको मोटरसाइकलमा नुनथर घुम्न आएका उनीहरू पौडी खेल्ने क्रममा नदीमा डुबेर बेपत्ता भएका थिए। मयङ्क र गोलु कुमारसँगै घुम्न आएका 27 वर्षीय सुमन शाहको भने स्थानीयले तत्कालै उद्धार गरेका थिए।